नमस्कार, आज म तपाईहरुलाई कुनै बेला कल्पना गरिएको तर जीवन्त उदाहरण रहेको मान्छेले बनाएको सबैभन्दा ठुलो मेसिन जुन आज स्पेसमा छ त्यसको बारेमा जानकारी दिनेछु। कृपया पुरा भिडियो हेर्नुहोला र यदि साइन्स कास्टलाई लाइक अथवा फलो अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, फलो र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। इन्टरनेसनल स्पेस स्टेसन ISS अथवा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन पाँचवटा स्पेस एजेन्सीहरू र तिनीहरूका कन्ट्र्याक्टरहरूको सहकार्यद्वारा पृथ्वीको तल्लो कक्ष अथवा लो अर्थ अर्बिटमा निर्माण गरिएको विशाल स्पेस स्टेसन हो। यो स्पेस स्टेसन अमेरिकाबाट नासा, रसियाबाट Roscosmos, Canadian Space Agency, European Space Agency र जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीद्वारा मिलेर बनाइएको सबैभन्दा ठुलो अन्तरिक्ष स्टेसन हो। यसले माइक्रोग्राभिटी अथवा सूक्ष्म गुरुत्वाकर्षणमा वैज्ञानिक अनुसन्धान गर्नको लागि प्रयोगशाला अथवा ल्याबको रूपमा काम गर्दछ। इन्टरनेसनल स्पेस स्टेसनको विचार कुनै बेलाको साइन्स फिक्सन अथवा विज्ञान कथा अथवा हाम्रो ठेट नेपाली भाषामा भन्ने हो भने गाउँखाने कथा जस्तो मिठो थियो, केवल कल्पनामा अवस्थित। र यो कल्पनाको पहिलो कदम थियो स्पेसमा बस्ने विचार। 1600 शताब्दीको प्रारम्भमा प्रख्यात जर्मन एस्ट्रोनोमर, जसलाई हामी नेपालीमा खगोलविद भन्छौँ, जोहानस केप्लर अन्तरिक्षमा बस्ने र यात्रा गर्ने बारे लेख्ने पहिलो व्यक्ति थिए। यिनी ग्रहहरू पनि पृथ्वी जस्तै संसार हुन्, जसमा पृथ्वी जस्तै ग्रहहरूमा पनि ठाउँ छ भनेर महसुस गर्ने पहिलो व्यक्ति थिए र उनले मानिसहरू एक दिन अन्तरिक्षमा यात्रा गर्छन् भनेर लेखेका थिए। 1869मा अमेरिकी लेखक एडवर्ड एभरेट हेलले ब्रिकमुन नामको लेख एटलान्टिक साप्ताहिक पत्रिकामा क्रमिक रूपमा प्रकाशित गरेका थिए। ब्रिकमुनमा इँटाले निर्माण गरिएको 200 फिटको गोलाकार अथवा स्फियर जस्तो वस्तुको प्रक्षेपणको बारेमा वर्णन गरिएको थियो। यो वस्तुलाई नेभिगेसनको लागि प्रक्षेपण गर्न तयार गरिएको हुन्छ, तर दुर्घटनावश मान्छेसँगै प्रक्षेपण गरिन्छ, तर ती मानिसहरू अन्तरिक्षमा बाँच्न सफल हुन्छन्। यो ब्रिकमुन लेखमा स्पेस स्टेसनको धेरै विशेषताहरू थिए। यो मानव निर्मित संरचनाले पृथ्वीको परिक्रमा गर्थ्यो र पृथ्वीमा मानिसहरूका लागि नेभिगेसनको रूपमा सेवा गर्थ्यो। त्यसैले यो कथाले स्पेस स्टेसनको पहिलो काल्पनिक विवरण प्रदान गरेको थियो। 1800 शताब्दीको उत्तरार्ध र 1900को प्रारम्भमा रसियन रकेट वैज्ञानिक कोन्स्ट्यान्टिन सियोल्कोभस्कीले अन्तरिक्ष यात्रा सम्बन्धित विषयहरूमा धेरै कामहरू प्रकाशित गरेको थिए। उनका कामहरूमध्ये स्पेस स्टेसनको पनि डिजाइन रहेको छ। आफ्नो 1883को पुस्तक फ्री स्पेसमा उनले पृथ्वीको परिक्रमा गर्ने अन्तरिक्ष यान भविष्यमा यस्तो चक्का जस्तो देखिन सक्छ भनेर कल्पना गरेका थिए, जसमा यात्रुहरू वेटलेसनेस अथवा तौलविहीनतामा तौरिरहेको सहितको कल्पना गरेका थिए। उनको काम रसिया बाहिर धेरै हदसम्म अज्ञात रहे तापनि सियोल्कोभस्कीले धेरै भावी स्पेस इन्जिनियरहरू र वैज्ञानिकहरूलाई आफ्नो मातृभूमिमा प्रेरित गरेका थिए। अमेरिकाले 1961मा चन्द्रमा अवतरण गरे पश्चात 12 जनालाई धान्ने पृथ्वी परिक्रमा गर्ने स्पेस स्टेसनलाई राष्ट्रिय लक्ष्य बनायो, जसको लागि नासाले भविष्यका कार्यक्रमहरूमा समानता, पुनः प्रयोग गर्न मिल्ने र अर्थतन्त्रलाई जोड दिने नयाँ प्रणाली र प्रविधिहरू विकास गर्ने प्रस्ताव गरेको थियो। त्यति बेलाको आर्थिक परिस्थितिले त्यस्ता महत्त्वाकांक्षी योजनाहरूलाई रोकेको थियो। तैपनि अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले 1972मा अन्तरिक्ष यान अथवा स्पेस सटलको लागि मात्र फन्डिङ अनुमोदन गरे। अर्कातिर 19 अप्रेल 1971मा सोभियत युनियनले संसारको पहिलो स्पेस स्टेसन साल्युटलाई लो अर्थ अर्बिटमा राख्न सफल हुन्छ, जुन पृथ्वीको अर्बिटमा स्थायी मानव उपस्थिति कायम राख्नको लागि एक महत्त्वपूर्ण कदम थियो। यसै क्रममा मे 1973मा अमेरिकाले पहिलो स्काइल्याब नामको स्पेस स्टेसन पृथ्वीको अर्बिटमा प्रक्षेपण गरेको थियो, जुन 6 वर्षसम्म मात्र सञ्चालन भयो। त्यही बेला 1986मा पृथ्वीबाट 300 किलोमिटर माथिको अर्बिटमा सोभियत युनियनका वैज्ञानिकहरूले स्पेस स्टेसन मिरलाई सफलतापूर्वक प्रक्षेपण गरेका थिए। अन्तरिक्ष यात्रीहरू अथवा कोस्मोनट्सहरूले 1986 र 1996 को बीचमा स्टेसनलाई विभिन्न 7वटा मोडुलहरूलाई अर्बिटमै एकसाथ जोडेर बनाएका थिए। मिर स्पेसक्राफ्ट अर्बिटमा रहेको पहिलो रिसर्च स्टेसन थियो, जहाँ चालक दल लामो समयसम्म बस्न सक्थे। त्यति बेलै 1985मा नासाले जोन्सन स्पेस सेन्टरमा स्पेस स्टेसन प्रोग्राम अफिस बनायो, जसले अन्तरिक्ष यानको डिजाइनबारे अनुसन्धान गरेको थियो। अन्तरिक्ष यानको डिजाइनलाई अनुसन्धान गर्दा स्पेस स्टेसन बनाउन धेरै गाह्रो हुने र सोचेभन्दा धेरै खर्च लाग्ने भएकाले खर्च घटाउनका लागि स्पेस स्टेसनको रिडिजाइन पनि भइरहेको थियो। बढ्दो लागतले 1990को सुरुमा यी योजनाहरूलाई शङ्कामा फ्याँक्यो, जसले गर्दा कङ्ग्रेसले फ्रिडम स्पेसक्राफ्ट निर्माण र सञ्चालन गर्न पर्याप्त पैसा उपलब्ध गराउन इच्छुक थिएन र नासालाई बढ्दो लागतलाई कम गर्न, अन्तर्राष्ट्रिय सहभागिता बढाउन वा उनीहरूले सम्पूर्ण परियोजनाहरूलाई सिधै रद्द गर्ने माग गर्यो। एकातिर 1991मा सोभियत युनियनको पतनसँगै रसियामा नयाँ आर्थिक मन्दी भयो, जसले गर्दा मिर 2 स्पेसक्राफ्टको भविष्य सङ्कटमा पर्यो। अर्कातिर रसियाको स्पेस स्टेसनहरू सञ्चालन गर्ने र चालक दलहरूलाई अर्बिटमा राख्न सक्ने क्षमता र अनुभवको फाइदा उठाउन अमेरिकाले रसियालाई पूर्ण साझेदारको रूपमा स्पेस स्टेसन निर्माणको कार्यक्रममा सामेल हुन आमन्त्रित गर्यो। यसै सिलसिलामा 1993मा अमेरिका, रसिया, क्यानाडा, जापान र 11 युरोपेली देशहरूले इन्टरनेसनल स्पेस स्टेसनको डिजाइन, विकास, सञ्चालन र उपयोगमा सहकार्य गर्न हस्ताक्षर गरे। खास गरी मिर 2 स्पेसक्राफ्टको लागि बनाइएको मोड्युल र अमेरिका र अन्य राष्ट्रहरू मिलेर बनाएको स्पेस स्टेसन फ्रिडमको लागि तयार पारिएको मोड्युललाई एकीकरण गरे र यो स्टेसनलाई इन्टरनेसनल स्पेस स्टेसन भनेर नामीकरण गरियो। सन् 1998मा रसियाले प्रोटोन रकेटद्वारा जारिया मोड्युल अर्बिटमा प्रक्षेपण गर्यो, जुन इन्टरनेसनल स्पेस स्टेसनको पहिलो मोड्युल थियो। 4 डिसेम्बर 1998मा स्पेस सटल इन्डेभरद्वारा केनेडी स्पेस सेन्टर फ्लोरिडाबाट युनिटी नोड 1 मोड्युल अन्तरिक्षमा प्रक्षेपण गरियो, जुन अमेरिकाको पहिलो इन्टरनेसनल स्पेस स्टेसनको मोड्युल थियो। लन्च गरेको 2 दिनपछि इन्डेभर र त्यसमा भएका 6 जना चालक दलहरूसहित स्पेस मोड्युल जारियासँग भेट भयो र ती दुई मोड्युलहरूलाई जोडियो र यहीँबाट संसारको सबैभन्दा ठुलो इन्टरनेसनल स्पेस स्टेसनको निर्माण सुरु भयो। इन्टरनेसनल स्पेस स्टेसनलाई बनाउन लगभग 10 वर्ष र त्यसभन्दा धेरै मिसनहरू लागेको थियो। यसको आकार लगभग फुटबल ग्राउन्डको जत्रो छ भने वजन 460 टन छ। यो पृथ्वीदेखि 402 किलोमिटरको उचाइमा लगभग 28,000 किलोमिटर प्रति घन्टाको गतिमा पृथ्वी वरिपरि परिक्रमा गर्छ। यसले 90 मिनटमा पृथ्वीको एक परिक्रमा लगाउँछ। यसमा भएको सोलर प्यानलको साइज नै 1 एकरको छ, जसले गर्दा यसलाई पृथ्वीबाट सजिलैसँग देख्न सकिन्छ। International space station Russian space station मिरभन्दा 4 गुणा र अमेरिकी स्काइल्याबभन्दा 5 गुणा ठुलो छ। यसलाई वैज्ञानिकहरूले स्थायी रूपमा निरन्तर खोज र अनुसन्धानको लागि प्रयोग गरिरहेका छन्। अन्तिममा इन्टरनेसनल स्पेस स्टेसन 15 देशको प्रतिनिधित्व गर्ने 5 अन्तरिक्ष एजेन्सीहरू बीचको अभूतपूर्व वैज्ञानिक र इन्जिनियरिङ सहयोगको परिणाम हो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद र यदि साइन्स कास्टलाई फलो अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज फलो र सब्सक्राइब गरिदिनु होला। Thank you so much. धन्यवाद।